नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम नमस्ते भूमिका स्थानमा। रेडियो संवाद कार्यक्रम नमस्ते भूमिका स्थानको नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता म गोपाल भट्टराई। आजको कार्यक्रममा हामीसँग संवाद गर्नको लागि अतिथि हुनुहुन्छ भूमिका स्थान नगरपालिकाको कृषि विकास शाखा प्रमुख युवराज आचार्य। आज हामी उहाँसँग भूमिका स्थान नगरपालिकाले कृषि क्षेत्रमा के कस्ता कामहरू गरिराखेको छ, अवसरहरू के के छन्, चुनौती के कस्ता छन् र यिनको सामना गर्नको लागि भूमिका स्थानले कस्तो कदम चाल्दैछ भनेर कुराकानी गर्नेछौँ। र यो कार्यक्रमलाई यति बेला सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै सामुदायिक रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। युवराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद गोपाल सर।
आरामै हुनुहुन्छ?
ठिक छ।
चालु आर्थिक वर्षको अन्त्य अन्त्य हुन थालिसक्यो, नयाँ आर्थिक वर्षको कार्यक्रम बनाउने, अहिलेको फरफारक गर्ने निकै व्यस्त हुनुहुन्छ।
ठिकै छ, व्यस्त व्यस्तै छौँ।
यो व्यस्त समय पनि हामीलाई दिनुभयो, धन्यवाद छ।
विशेष त यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
विषय उठान कहाँबाट गरौँ भन्ने लागेको छ भने भूमिका स्थान नगरपालिकाको आजको दिनमा कृषिको अवस्थालाई स्मरण गर्नुपर्दा कसरी चित्रण गर्नुहुन्छ?
भूमिका स्थान नगरपालिका एउटा पहाडी क्षेत्र, जहाँ चाहिँ हामीले अधिकांश खेती वर्षामा आधारित रहेर गर्नुपर्ने अवस्था, जुन सिँचाइको एकदमै अभाव भएको क्षेत्र, केही हाम्रो खेतीयोग्य जग्गा अहिले सिँचाइकै कारणले पनि बाँझो रहिरहेको अवस्था छ। र अहिले हामीले भूमिका स्थान नगरपालिकाको कृषिको अवस्था हेर्ने हो भने हामीले दिन प्रतिदिन उत्पादनमा जोड दिइरहेका छौँ र उत्पादन बढ्दो अवस्था पनि रहेको छ। विगतमा भन्दा हाम्रोमा व्यावसायिक कृषकहरूको सङ्ख्या पनि बढिरहेको छ र उत्पादनमा सकेसम्म हामीले जोड्नलाई प्रयास गरिरहेका छौँ।
बेमौसमी भन्दा पनि मौसमी खेती प्रणाली भूमिका स्थानको आजको अवस्था हो।
आजको अवस्था।
यसमा व्यावसायिक कृषिको यात्रा बिस्तारै अगाडि बढ्दैछ,
अगाडि बढिरहेको छ।
कृषिलाई व्यावसायिकरण विकास गरी आत्मनिर्भर रोजगार र आर्थिक समृद्धि हासिल गर्न भूमिका स्थानले के कस्ता कार्यहरू अगाडि बढाएको छ, के कस्ता प्रयासहरू गरेको छ?
हामीले भूमिका स्थान नगरपालिकालाई व्यावसायिक रूपमा अगाडि बढाउनका लागि हामीले कृषिमा बजेट त हाम्रो स्थानीय तहमा अलिक कमै छ, त्यही पनि न्यून बजेटको बावजुद पनि हामीले कृषिलाई व्यवसायीकरण गर्नुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, कृषिको माध्यमबाट आयआर्जनमा चाहिँ जनतालाई जोड्नुपर्छ भनेर हामीले सानो सानो कार्यक्रम भए पनि सञ्चालन गरिरहेका छौँ। जस्तै हाम्रो अहिले तरकारी प्रवर्धन कार्यक्रम भन्ने शीर्षकमा कार्यक्रम सञ्चालन भएको थियो। त्यसमा हामीले आत्मनिर्भरतामा जानका लागि निर्वाहमुखी कृषि प्रणालीभन्दा व्यावसायिक कृषि प्रणालीलाई जोड दिनुपर्छ भनेर हामीले सम्बन्धित कार्यक्रमहरू, सीमित कार्यक्रमहरू मात्रै बनाएका थियौँ। त्यसले गर्दा अहिले हाम्रो 6वटा कार्यक्रम, हामीले 6जना नयाँ व्यावसायिक कृषकहरू थप गर्दैछौँ। हामीले त्यसमा फलफुल बाली प्रवर्धन कार्यक्रम अन्तर्गत पनि व्यावसायिक रूपमै गर्नुपर्छ भनेर हामीले अहिले कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
यो प्रसङ्गलाई हामीले जोड्दै गर्दा आजको दिनमा भूमिका स्थान नगरपालिकामा कृषि क्षेत्रमा हामी कुन कुन क्षेत्रमा आत्मनिर्भर छौँ, कुन कुन क्षेत्रलाई हामीले बाहिर निर्यात गर्ने अवस्थामा पुर्याएका छौँ र अब सम्भावना कुन क्षेत्रमा बढी छ, के लाग्छ तपाईँलाई?
हामी अहिले कृषिकै सन्दर्भमा हेर्ने हो भने आत्मनिर्भर चाहिँ कृषिमा हामी मासुमा चाहिँ आत्मनिर्भर छौँ। भूमिका स्थान नगरपालिका मासु र अन्डामा हामी आत्मनिर्भर छौँ।
तर कृषिकै सन्दर्भमा हेर्ने हो भने हामी पूर्ण रूपमा आत्मनिर्भर हुन सकेको अवस्था छैन। जस्तै अहिले हामी पछिल्लो समय अकबरे खुर्सानी हामीले पछिल्लो वर्ष, गत वर्षदेखि हामीले अगाडि ल्याइराखेको अकबरे खुर्सानीमा हामी धेरै अगाडि गइरहेका छौँ। हाम्रो नगरपालिकाले पनि उत्पादन गरेको थियो र हाम्रो कार्यक्रम मार्फत पनि र केही किसानहरूले पनि आफै पनि खेती गरेर खेती गरिराख्नु भएको थियो। त्यो आधारलाई हेर्ने हो भने हामीले अहिले अकबरे खुर्सानी हाम्रोबाट मुख्य निर्यात हुने बाली भनेको अकबरे खुर्सानी चाहिँ हामीले निर्यात गरिरहेका छौँ र यो वर्ष पनि हाम्रो भूमिका स्थानबाट निकै नै मात्रामा अकबरे खुर्सानी बाहिर जाने सम्भावना रहेको छ।
आदरणीय श्रोताहरू, तपाईँ यति बेला कार्यक्रम नमस्ते भूमिका स्थान सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा आज हामीले भूमिका स्थान नगरपालिकाको कृषि विकास शाखा प्रमुख युवराज आचार्यसँग कृषिसँग सम्बन्धित विषयमा कुराकानी गरिरहेका छौँ र यति बेला यो कार्यक्रमलाई तपाईँले सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जसँगै रेडियो देउराली 101 मेगाहर्ज, रेडियो सन्धिखर्क 89.8 मेगाहर्ज र रेडियो मालारानी 95.7 मेगाहर्जबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। सँगसँगै यो कार्यक्रमलाई म कार्यक्रम प्रस्तोता गोपाल प्रसाद भट्टराईको फेसबुकबाट पनि लाइभ गरिरहेको छु। तपाईँले त्यहाँबाट पनि हेर्न र सुन्न सक्नुहुन्छ। सँगसँगै भूमिका स्थान नगरपालिकाको कृषि शाखासँग सम्बन्धित केही प्रश्न र जिज्ञासा भए पनि तपाईँले सोही कार्यक्रमको लाइभमा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी ती प्रश्न र जिज्ञासालाई सिधा उठान गर्नेछौँ। यो जानकारी गराउँदै म फेरि विषयवस्तुलाई अगाडि बढाउँदैछु। यो अकबरे खुर्सानी निर्यात गर्ने अवस्था छ, अन्य भनेको गुर्जो टार्ने अवस्थामै हामी छौँ।
व्यावसायिक रूपले हामी व्यावसायिक रूपमा अगाडि बढ्न त बढिरहेका छौँ। थोरै मात्रामा जस्तै हाम्रो सन्धिखर्क बजारसम्म त आउने अवस्था छ, तर हाम्रो यहाँबाट बुटवलै पठाउनु पर्ने अवस्था, बाहिर पठाउनु पर्ने अवस्था चाहिँ रहेको छैन। जस्तै हामीले अकबरे खुर्सानी चाहिँ अघिल्लो अघिल्लो वर्ष बुटवल, यहाँबाट हाम्रो उता पर्वतसम्म पनि गएको अवस्था छ अकबरे खुर्सानी। तर अरू बालीमा चाहिँ हामी बाहिर पठाउने अवस्थामा चाहिँ रहेका छैनौँ। अहिले हामी आगामी वर्षहरूमा हाम्रा सम्भावित बालीहरू के कसरी उत्पादन बढाएर हुन्छ, निर्यातमुखी तरिकाले जीविकोपार्जनका लागि भन्दा पनि आय आर्जनको स्रोत बनाएर व्यावसायिक गर्दै निर्याततर्फ अगाडि बढ्नेछौँ।
राज्यको पनि कृषि क्षेत्रमा ठुलो लगानी हुने, नेपालीहरूको मुख्य पेसा पनि कृषि नै मानिने र उर्वर भूमिको हिसाबले पनि नेपाल सम्भावनायुक्त क्षेत्र, भूमिका स्थान पनि त्यसैको एउटा टुक्रा भयो। तर लगानी जति अपेक्षा अनुसारको मेहनत, त्यसको प्रतिफल प्राप्ति भने फेरि सन्तुष्टि हुने खालको नहुने, यस्तो खालको अवस्था चाहिँ समग्र कृषि क्षेत्रमा देशभरिकै अवस्थामा देखिन्छ।
हजुर,
यसो हुनुको पछाडि के के समस्या छन्, वास्तवमा के कारणले यसो हुन, जे हुनुपर्ने हो त्यो नभएर जे हुन नपर्ने हो त्यो भइरहेको अवस्था छ, के देख्नुहुन्छ?
कृषिमा समस्याको रूपमा रहेको अहिले पछिल्लो समय आएर मौसमले पनि हामीलाई साथ नदिइरहेको अवस्था छ। एउटा जुन किसानले कृषि प्रतिफलमा आधारित हामीले अब चाहिँ फल्ने बेला भयो, फुल्ने बेला भयो, अब चाहिँ मेरो आम्दानी हुने बेला भयो भन्ने अवस्थामा हाम्रो मौसम प्रतिकूल भइदिने, जङ्गली जनावरहरूको आतङ्क सहन पर्ने, अब खडेरी जस्ता समस्याले पनि हामीले समस्या झेलिराख्नु परेको अवस्था छ। हाम्रो चाहिँ अब फलफुल टिप्ने बेला भयो, तरकारी फल टिप्ने बेला भयो भनेपछि असिना परिदिने, अनि यो सुक्खा मौसमका कारण, प्रतिकूल मौसमका कारण अत्याधिक रोग किराको प्रकोप बढिरहेको अवस्था रहेको छ। र त्यस सँगसँगै अहिले पछिल्लो समय जङ्गली जनावरले पनि हामीलाई एकदम दुःख दिइरहेको अवस्था, किसानलाई दुःख दिइरहेको अवस्था छ। मुख्य समस्या त यही नै हो। त्यसमा नीति कार्यक्रमहरू, कार्यविधिहरू पनि केही हाम्रो जटिलताका रूपमा चाहिँ रहेका छन्।
तपाईँले भन्नुभएको छ केही विषयहरू, अझ प्रश्न पार्नको लागि म यसैसँग सम्बन्धित प्रश्न उठाउँदैछु। कृषि क्षेत्रमा प्राकृतिक रूपमा वन्यजन्तु, बाँदर, बँदेल, अन्य विभिन्न चराचुरुङ्गीको समस्या छ। बिउ मल प्रविधि प्राविधिक पहुँच पनि समस्याको रूपमा रहेको छ, जति हुनुपर्ने त्यति हुन सकिरहेको छैन।
समस्याको रूपमा छ।
बजारीकरणको उस्तै समस्या छ। उचित मूल्य व्यवस्थापन पनि किसानको मुख्य समस्या जस्तै रूपमा जकडिएर रहेको छ।
कृषि क्षेत्रका यस्ता जटिल समस्या समाधानको निम्ति खास गरेर तपाईँहरूले के गर्नुभएको छ भूमिकास्थान नगरपालिका एउटा स्थानीय सरकारको हैसियतमा, र यो सङ्घ र प्रदेशको भूमिका के कस्तो पाउनु भएको छ, कस्तो खालको तपाईँहरूलाई सहयोगको अपेक्षा तपाईँले गरिरहनु भएको छ र ती दुईटा माथिल्ला सरकारले के गरिरहेका छन् र के गर्नुपर्छ भन्ने चाहिँ लाग्छ?
मुख्य रूपमा अहिले हामीले हेर्दाखेरि जङ्गली जनावरको समस्या समाधानका लागि सदनदेखि नै, सङ्घीय सदनदेखि नै कुराहरू त उठ्दै आइरहेका छन्। त्यसमा पनि खास कानुन बनाएर किसानलाई उचित व्यवस्थापन कसरी गर्ने, क्षतिपूर्ति कसरी दिने भन्ने कुरातर्फ चाहिँ सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि आजसम्मका दिनमा जोडतोडले लागेको अवस्था छैन। कानुन बन्छन्, कुरा उठ्छन्, विभिन्न मासमा आवाजहरू उठिरहेका छन्, तर पनि ठोस कानुन के हो भन्ने कुरा बनिसकेको छैन। अहिले पछिल्लो समय अलिकति उठ्दै गर्दा अब चाहिँ केही बन्छ कि भन्ने हामीलाई पनि र कृषकहरूलाई पनि थोरै आशा त पलाएको छ। अब प्रविधिको विषयमा, प्राविधिक सेवाको विषयमा हेर्दै गर्दा भूमिकास्थान नगरपालिकामा हामीले न्यून जनशक्ति रहेको छ हाम्रो प्राविधिक सेवामा। अहिले हामी भूमिकास्थान नगरपालिका मातहतकै रहेर चाहिँ दुईजना छौँ र हाम्रो लुम्बिनी प्रदेश सरकार मातहतको एक गरेर एकजना कर्मचारी हुनुहुन्छ। कहिले उहाँको चाहिँ उहाँलाई ज्ञान केन्द्र अर्घाखाँची मार्फत भूमिका स्थानमा खटाइएको हो। त्यो तरिकाले हामीले तिनजनाले सेवा प्रवाह गरिरहेका छौँ। अब धेरै जटिलताहरू पनि छन्, अब कृषकका अपेक्षा बढी पनि छन्। त्यो आधारमा हामीले कृषकका अपेक्षा प्राविधिक सेवाको रूपमा पुरा गर्न नसकिरहेको हो कि भन्ने हामीलाई पनि आभास भइरहेको छ। थप कृषकको अपेक्षा पनि अलिकति बढी नै हुन्छ, त्यो स्वभावैले हो। म पनि एउटा कृषि फिल्डको बाल्यकालदेखि नै कृषि फिल्डको मान्छे र अबको कार्यकाल पनि कृषि फिल्डमै रहँदाखेरि मैले पनि यो महसुस गरिरहेको अवस्था छ। किनभने किसानले वास्तविक रूपमा चाहिँ एउटा प्राविधिक उसको घर आँगनमा पुगिसकेपछि अलिक बढी अपेक्षा गर्नु स्वाभाविक कुरा पनि हो। बिउका कुरा रहलान्, विषादीका कुरा रहलान्, मलका कुरा रहलान्, ती अपेक्षा बढी नै छन्। तर हामीसँग न्यून बजेट छ, त्यो कारणले गर्दाखेरि अलिकति असन्तुष्ट व्यक्त गरिराख्नु भएको छ। हामीले थप प्रभावकारी बनाउनलाई प्रत्यक्ष रूपमा गएर फिल्डमै गएर हेरेर 10वटा वडा छन्, हामी अब 3जना छौँ। अब एकजना हाम्रो 8 नम्बर वडा हेर्ने प्राविधिक छुट्टै हुनुहुन्छ ज्ञान केन्द्र मार्फतकै। अब अरू 9वटा वडा हामीले हेरिराख्नु परेको अवस्था छ 3जनाले। र थप शाखागत कामलाई पनि मध्यनजर गर्दै गर्दा हामी किसानको फिल्डमा सम्भवतः पुगिराखेका हुन्छौँ, उहाँहरूले खबर गर्नुभयो भने। जस्तै हामीले यसलाई कसरी जोड्न सकिन्छ भने हामी फिल्डमा जान त प्राय गइरहेका छौँ, तर प्राविधिक सेवाकै हिसाबले नगए पनि अरू कुनै कामले गई जान सकिन्छ। त्यो आधारमा हामीले उहाँहरूले सम्पर्क गर्नुभयो भने त्यो क्षेत्रमा पुगेका बेला उहाँहरूलाई चाहिँ हामीले भेटेर सकेसम्म समाधान गरिरहेका हुन्छौँ। अब अर्को बाँदर तथा बँदेल नियन्त्रण, जङ्गली जनावरको जुन मानव वन्यजन्तु द्वन्द्व अहिले एकदम बढ्दो अवस्थामा छ। यसका लागि भूमिकास्थान नगरपालिकाले अहिलेसम्म गरेको एउटा प्रयास भनेको चाहिँ जुन कर्मशील रोजगार आय आर्जन कार्यक्रम मार्फत त्यो प्रत्यक्ष रूपमा त हामीले हेर्दा देखिन्न, तर पनि हाम्रो एउटा उद्देश्य के थियो भने हामीले जङ्गलका छेउमा बाँझा भएका, खोलाका छेउमा बाँझा भएका जग्गाहरूमा खेती गऱ्यौँ। त्यसले नोक्सान त राज्यलाई कुनै न कुनै माध्यममा नोक्सान त भयो। स्थानीय तहले उत्पादन गरेको बालीवस्तु नोक्सान हुनु पनि एउटा नोक्सानी नै हो। तर कृषकको प्रत्यक्ष रूपमा चाहिँ हामीले त्यो जुन खेती गऱ्यौँ त्यसले गर्दा किसानको लागि चाहिँ थोरै राहत चाहिँ मिलेको छ हामीले गरेको। अरू हामीले त्यस्तो ठोस कार्यक्रम चाहिँ हालसम्म गरेका छैनौँ र आगामी वर्षहरूमा चाहिँ किसानसँग सुझाव सङ्कलन गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चाहिँ अगाडि बढ्नेछौँ। जस्तै बाँदर बँदेल नियन्त्रणका लागि धेरै अब किसानहरू आक्रोशित हुनुहुन्छ। उहाँहरूमा हामीले के गर्ने त भन्दाखेरि उहाँहरूको एउटै अप्सन छ कि मार्ने भन्ने, तर यो मार्ने दीर्घकालीन समाधान चाहिँ हो जस्तो मलाई चाहिँ लाग्दैन।
यस्तै बजार र मूल्यको पनि समस्या छ, यसको व्यवस्थापनमा नगरपालिकाले के गरिरहेको छ?
बजार बजार र मूल्यको समस्या धेरै नै छ। अहिले पनि हाम्रो हेर्ने हो भने बिचौलियाको एकदमै बढी बिगबिगिरहेको छ। जस्तो हाम्रो किसानले अहिले हामीले कागती हेर्ने हो भने किसानकोमा गएर 50-60 रुपियाँ केजी बढीमा उठाउनुहुन्छ, तर यहाँ ल्याएर 350-400 रुपियाँ केजी बेचिराखेको अवस्था छ। त्यहाँ बिचौलियाकै खेल हो त्यो। त्यसलाई हामीले नियन्त्रण गर्नका लागि पूर्ण रूपमा त गर्न सकेका छैनौँ, तर त्यसमा हामीले स्थानीय तहले जुन किसानले हामीलाई सम्पर्क गर्नुहुन्छ, बालीवस्तु उत्पादन गर्नुहुन्छ र बजारीकरणका लागि सहयोग गरिदिनु पर्यो भन्ने कुरा गर्नुभयो भने हामीले कुनै सम्बन्धित कम्पनीसँग, सम्बन्धित व्यापारीसँग समन्वय गरेर उहाँहरूलाई अलिकति राहत चाहिँ हुने खालको काम गरिरहेका छौँ। र अघिल्लो वर्ष हामीले के पनि गऱ्यौँ भने जुन हाम्रो कृषि एम्बुलेन्स अहिले सञ्चालन कार्यविधि बन्ने प्रक्रियामा छ, यो आर्थिक वर्षभित्रमा हाम्रो कृषि एम्बुलेन्स सञ्चालन कार्यविधि बन्छ र हामीले अघिल्लो वर्षमा हाम्रो नगरको पनि उत्पादन भएको कारणले हामीले त्यो मार्फत पनि हामीले किसानका उत्पादनहरूलाई बजारीकरणका लागि सहयोग गरेका थियौँ।
अब म बिउ र यो विषादीतिरको कुरा अलिकति जोड्न खोजेँ। एउटा त भूमिकास्थान नगरपालिकामा तपाईँहरू सीमित जनशक्तिले असीमित किसानका मागहरूलाई हल गर्ने प्रयत्न गरिरहनु भएको छ, जुधिरहनु भएको छ, दौडिरहनु भएको छ। खासमा यो प्राविधिक समस्या चाहिँ छ कि छैन, के कस्तो छ? जस्तो किसानले आफै हल गर्न सक्छन् कि सक्दैनन्, त्यहाँको वास्तविक किसानको कृषि क्षेत्रमा हुने समस्या रोग किराको हिसाबले तपाईँहरू नै पुग्नुपर्ने पनि समस्या हो या किसानहरूले आफै पनि त्यो हल गर्न सक्ने खालको समस्या हो? भूमिका स्थानमा त्यहाँको भूगोल माटोको हिसाबले तपाईँले चाहिँ बुझेको, तपाईँले जानेको, तपाईँको अनुभवमा चाहिँ कस्तो खालको समस्या कृषि क्षेत्रमा, त्यहाँको कृषि क्षेत्रमा छ? एउटा प्रश्न मैले यहाँनिर राख्न खोजेँ। र सँगसँगै यो विषादी प्रयोगको कुरा पनि बढ्दै गएको पछिल्लो एउटा चुनौतीको रूपमा देखिन्छ। यसले दीर्घकालीन रोगहरू, नसर्ने रोगहरू चाहिँ बढाउँदै लगेको, असावधानीका कारणले अथवा हुनुपर्नेभन्दा बढी प्रयोग गरेका कारणले विभिन्न कुराहरू छन्।
अवश्य
सँगसँगै यो बिउ पनि पछिल्लो समय धेरै फलाउने होडबाजीमा यो रैथाने बालीको कुरा छोडेर खास गरेर उन्नत बिउ, हाइब्रिड बिउतर्फ जुन किसानहरूको आकर्षण चाहिँ बढी देखिन्छ, यसले गर्दा बिउकै चुनौती पनि हो कि भोलिको दिनमा? हाइब्रिड बिउ त हाम्रो नेपालमा त छैन, बाहिरबाट आउने बिउ हो।
छैन।
यदि यसमा नाकाबन्दी लाग्यो, अहिले जहाँबाट आइराखेको छ त्यो मुहान नै सुक्यो, त्यहाँको मुहान नै बन्द भयो भने त्यति बेला नेपालमा बिउको अवस्था के होला? तपाईँले कसरी हेरिरहनु भएको छ?
हामीले अहिले भूमिकास्थान नगरपालिकामा मैले हजुरलाई बिउबाट अगाडि बढ्न चाहेँ। भूमिकास्थान नगरपालिकामा हाइब्रिडाइजेसन त छ, त्यही पनि हामीले भूमिकास्थान नगरपालिकाको किसानले माग गरे अनुसारको हामीले बिउ वितरण कार्यक्रम भनेर हाम्रो सङ्घीय बजेट छ, खाद्यान्न बालीको बिउ उपयोग अनुदान भन्ने एउटा चाहिँ सङ्घीय सशर्त कार्यक्रम छ। त्यसमा हामीले धान, गहुँ र मकैको बिउ वितरण गर्छौँ। प्राय कृषकको माग अनुसारको हामीले सूचना गरेर माग सङ्कलन गर्छौँ, त्यसपछि माग अनुसारको बिउ हामीले वडा वडामै पुर्याइराखेको अवस्था छ। बिउको सन्दर्भमा हेर्ने हो भने एउटा गौरवको कुरा नै भन्नुपर्छ भूमिका स्थानका लागि। हामीले खाद्यान्न बाली धान, गहुँ र मकैको बिउमा हामी आत्मनिर्भर छौँ। हामीले कहीँबाट बिउ किनेर ल्याउनु पर्ने अवस्था छैन कि हामीले भूमिका स्थानभित्र उत्पादित भएको
भनेपछि भूमिका स्थानमा अन्य बाहिरी बिउहरू किनेर किसानले लगेका छैनन्।
लग्नु भएको छैन भन्दाखेरि लानुहुन्छ। अहिले जस्तै मकैमा हाइब्रिड बिउहरू जस्तै सिपी मकैहरू, धानका हाइब्रिड जातहरू पनि प्रयोग भइराखेका अवस्था छन्। गहुँमा हाइब्रिड जात प्रयोग त्यति नभएको कारणले गर्दा गहुँको बिउ बाहिरबाट खासै भूमिका स्थान भित्रिन्न। तर जुन हजुरले सुरुमै भनिहाल्नुभयो कि अलिक बढी उत्पादन हुने अनि अलिक त्यतातिर लोभिएर चाहिँ किसानले हाइब्रिड बिउहरू चाहिँ भित्राइराख्नु भएको छ। त्यसमा चाहिँ हाम्रा सहकारीहरूले पनि सहुलियत अनुदान दिने, ढुवानीमा सहुलियत दिने गरेर पनि भित्राइराख्नु भएको छ। त्यसमा हामीले रोक्न सकिराखेको अवस्था छैन। तर हामीले उन्नत बिउ चाहिँ जुन हाम्रो धान, गहुँ, मकैका उन्नत बिउहरूमा चाहिँ भूमिकास्थान नगरपालिका आत्मनिर्भर छ। हाम्रो तिनवटा क्षेत्रले हाम्रो एउटा फर्मले र दुईटा समूहले हाम्रो बिउ उत्पादन कार्य गरिराख्नु भएको छ। त्यसले हामीलाई अहिलेसम्म भूमिका स्थानको मागलाई धानिराखेको अवस्था छ र बाहिर पनि लानुहुन्छ। हाम्रो तोरीको बिउ उत्पादन पनि हुन्छ। हाम्रो कार्यक्रम पनि अलिक बजेट अपुगका कारण, न्यून बजेटका कारण पनि हाम्रो त्यो कार्यक्रम राख्न सकिएको छैन र किसानको माग पनि त्यति धेरै नभएका कारणले हाम्रो उत्पादन भएको तोरीको बिउ चाहिँ हाम्रो बाहिर निर्यात हुन्छ। जस्तै हाम्रो धानको बिउ, गहुँको बिउ, मकैको बिउ चाहिँ हामीले सूचना प्रकाशन गरेर माग भए बमोजिम कृषकको माग बमोजिमका बिउहरू चाहिँ हामीलाई भूमिका स्थानभित्रै आत्मनिर्भर छौँ र केही बिउ हामीले भूमिका स्थान नगरपालिकाभित्र बिक्री गरेर मागभन्दा बढी बिउलाई बाहिर निर्यात पनि गरिरहेका छौँ। त्यो चाहिँ एउटा गौरवको विषय जस्तो लाग्छ मलाई।
भनेपछि यो माल पाएर चाल नपाए जस्तो आफ्नै गाउँठाउँमा बिउ छ, तर हाम्रा नागरिकहरू बिउ खोज्नको लागि बाहिर दौडिरहेका छन्।
बाहिर दौडिराख्नु भएको छ।
अब ती नागरिकलाई विश्वास दिलाएर यही बिउ नै हाइब्रिड लेभलकै बिउ हो, तपाईँहरूले भनेअनुसार अपेक्षा गरे अनुसार नै फल्छ, तपाईँहरूको मेहनत अनुसारको प्रतिफल पाउनुहुन्छ भनेर उहाँहरूलाई विश्वास दिलाएर चाहिँ त्यहीँकै बिउ प्रयोग गराउने दिशामा तपाईँहरू कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ?
यो चाहिँ एउटा कस्तो पनि देखियो भने हजुरले भने जस्तो माल पाएर चाल नपाएको अवस्था र खुट्टा तान्ने प्रवृत्ति दुईटा कुरा जोडिएका छन् यहाँ। अब हामीले हाम्रो दुईटा मकैको बिउ भनेको हाम्रो भूमिका स्थान नगरपालिकाको 7 नम्बर वडा डोमरी चौरमा उत्पादन हुन्छ र अर्को 9 नम्बरको ढिगुरामा उत्पादन हुन्छ। उहाँहरूले हाम्रो किसानहरूले के भनिराख्नु भएको छ भने त्यहाँको बिउ हाम्रोमा फल्दैन, त्यो हामीलाई त माथिको बिउ भए चाहिँ हाम्रोमा फल्छ भन्ने खालका कुराहरू उहाँहरूले गरिराख्नु भएछ। तर कस्तो छ भने उहाँहरूले के बुझ्नुहुन्न भने तराईबाट आएको बिउ फेरि उहाँहरूकहाँ फल्छ, अलिकति बढी मूल्य पऱ्यो भने उहाँहरूकहाँ फल्छ, तर यहाँको बिउ नफल्ने भन्ने उहाँहरूको एउटा चाहिँ अन्धविश्वासको भ्रम पनि छ।
भरम छ।
त्यसमा अर्को कुरा खुट्टा तान्ने प्रवृत्ति पनि हो कि जस्तो मलाई चाहिँ लाग्छ। जस्तै पल्ला त्यही समूहले चाहिँ एउटा बिउ उत्पादन गरेको छ। अहिलेकै रेट हेर्ने हो भने हामीले साबिककै जिल्ला दर रेटका आधारमा, अहिले जिल्ला दर रेट नभएको कारणले साबिककै जिल्ला दर रेटको आधारमा हामीले कोटेसन माग गरेका थियौँ। उहाँहरूले पनि त्यही रेटमा चाहिँ कोटेसन पेस गर्नु भएको छ। त्यही आधारले हामीले प्रति केजी 120 को दरले मकैको बिउ खरिद गरेर वितरण गऱ्यौँ। त्यसको 50% लागत सहभागिता कृषकको रहन्छ। उहाँहरूले आफ्नो मकै 40 रुपियाँ केजी बिक्री भइरहेको छ, त्यही पनि नभइरहेको अवस्था छ। अनि अर्काको मकै 120मा किन बिक्री गराइदिने भन्ने तरिकाले पनि लाग्नुभएको कि भन्ने लाग्छ मलाई। तर हामीले बिउ उत्पादन गर्छौँ। बिउ उत्पादन गरेपछि हामीलाई बिउ बिजन प्रयोगशाला भैरहवाबाट नै आएर स्याम्पल पनि लानुहुन्छ। खडाबाली निरीक्षणका क्रममा पनि हामी बिउ बिजन प्रयोगशालाबाट पनि आउनुहुन्छ र हामी पनि प्रत्यक्ष रूपमा उहाँहरूले त दुईपटक आएर गर्नुहुन्छ, दुईपटक तिनपटक गरिराख्नु गर्नुहुन्छ, तर हामी प्रत्यक्ष रूपमा कुन बेला के गर्ने, कसरी सहयोग गर्ने भन्ने तरिकाले हामी लागिरहेका छौँ। ल्याबले हामीलाई यो बिउ ठिक छ, यो बिउ त्यो क्षेत्रका लागि सिफारिस जात पनि हो, यो बिउ चाहिँ हामी कृषक स्तरमा बाँड्न ठिक छ भनेर कानुनी आधारले वितरण एउटा हामीलाई ल्याब रिपोर्ट दिनुहुन्छ। त्यो रिपोर्टका आधारमा मात्रै हामीले वितरण गर्छौँ। तर
मैले यहाँनिर बिउसँगै अलिकति थप जोड्न खोजेको, भूमिका स्थानले जस्तै सबै पालिकाहरूले आफ्नो क्षेत्रमा यही बिउ तयार गर्ने एउटा कार्यक्रमलाई अगाडि बढायो भने बाहिरबाट आयात हुने जुन बिउलाई हामीले रोक्न सकिन्छ। यसले हाम्रो पैसा पनि बच्छ, अर्को भोलिको दिनमा बिउको सङ्कट टर्ने एउटा रणनीतिक योजना पनि बन्न सक्छ।
अवश्य भन्छ। यो जुन हाइब्रिडाइजेसन भइराखेको छ यसले गर्दाखेरि कुनै न कुनै दिन हामीले भूमिका स्थान नगरपालिकाले बिउमा चाहिँ अलिकति जोड दिनुपर्छ भनेर किन पनि गरिराखेका छौँ भने कुनै न कुनै दिन हाम्रो देशमा हाइब्रिड बिउको उत्पादन धेरै कम छ। मकैका एक दुईवटा हाइब्रिड जातहरू उत्पादन भएका छन्, तर अरू हाइब्रिड बिउहरू उत्पादन नभएका अवस्था छ। त्यसले गर्दा भोलि बाहिरी देशहरूले कुनै सिमानाका लगाएर चाहिँ हाम्रो बिउ यहाँ खेती गर्ने बेलामा बिउ बन्द गरिदिने हो भने हाम्रा लाखौँ रोपनी जग्गा चाहिँ हाम्रो बाँझै हुने अवस्था हुन्छ।
चुनौती छ।
यो एकदम ठुलो चुनौती छ। त्यो भएर पनि हामीले के गरिरहेका छौँ भने बिउमा चाहिँ हामीले सकेसम्म हामीले आर्थिक सहयोग पनि गरिरहेका छौँ, नभए पनि उहाँहरूलाई हामीले गर्न सक्ने प्राविधिक रूपमा गर्न सक्ने सहयोग भूमिकास्थान नगरपालिकाले गर्न सक्ने सानातिना सहयोगहरू लगायतका काम, उहाँहरूको बिउ बिक्री नहुँदाखेरि उहाँहरूको बिउमा चाहिँ हामीले लेबलिङ ट्यागिङका कुरा रहन्छन्, त्यसका लागि हामीले कसरी गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले दिनरात नभनिकन पनि लागिराखेका अवस्था छन् बिउको लागि।
मेरो अर्को प्रश्न थियो तपाईँलाई अघि सोधेको, यो प्राविधिक हिसाबले कस्तो अवस्थामा छ भूमिकास्थान, कति सङ्कटमा अथवा कति अप्ठ्यारोमा छ, रोग किरा चुनौतीको हिसाबले के छ, किसानले आफै हल गर्न सक्ने समस्या पनि छन् कि छैनन्, तपाईँहरू आफै प्राविधिक दौडिनुपर्ने अवस्था हो कि होइन, अनि विषादी प्रयोगले निम्ति आएको चुनौती के कस्तो छ भनेर पनि सोधेको थिएँ।
अहिले के कस्तो अवस्था छ भने हाम्रो बालीडालीमा महामारीकै रूपमा देखिने भनेको चाहिँ एउटा फौजी किरा, जुन मकैमा फौजी किरा चाहिँ महामारीकै रूपमा देखिने गरेको छ। जस्तै अहिले पनि हाम्रो देखिन थालेको छ भन्ने गुनासाहरू गर्नुभएको छ, तर हामीले त्यसका लागि अहिले तत्कालीन अवस्थामा विषादीको असरलाई पनि हेरेर अहिले हाम्रो सुरुवाती चरण छ, मकै खेती भर्खरै सुरु भएको छ, त्यो कारणले पनि हामीले सुरुवाती चरणमा विषादीमा नजाउँ, कुनै घरेलु तरिकाले गरौँ भनेर नै सुझाव दिइराखेका छौँ। तर किसानहरूले हजुरले भने जस्तो प्राविधिक बिना नै पनि कुनै कुनै विषयलाई चाहिँ, कुनै कुनै रोग किरालाई चाहिँ हामीले अघिल्लो वर्ष कुनै विषादी दिएका सिफारिस गरेका थियौँ होला, अहिले पनि त्यही विषादी सोझै खरिद गरेर त्यस्तै मिल्दोजुल्दो लक्षण देखियो भने उहाँहरूले सिधै विषादी खरिद गरेर लगेर प्रयोग गरिराख्नु भएको छ। यो एउटा दुःखद कुरा हो, किनभने हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग फिल्डमै गएर सबै घरधुरीमै पुग्न नसके पनि हामी एउटा टोलमा जान सक्छौँ, हामी एउटा वडामा जान सक्छौँ। नभए पनि हाम्रो भूमिकास्थानको अधिकांश कृषक दाजुभाइ दिदीबहिनी हिँड्ने बाटो नगरकै बाटो हुन्छ। मैले यही कार्यक्रम मार्फत एउटा के अनुरोध गर्न चाहन्छु भने प्राविधिकसँग एकपटक फोन गर्नुहोस्। धेरै नभए पनि तपाईँ अहिले एन्ड्रोइड मोबाइल चलाउने हुनुहुन्छ, नभए पनि तपाईँको गाउँकोले चलाउनुहुन्छ, एउटा फोटो हामीलाई पठाइदिनुहोस्, के हो, कुन रोग हो, त्यसको उपचार के हुनसक्छ, सकेसम्म घरेलु हुनसक्छ सक्दैन। हामी विषादीमा जानभन्दा पहिले घरेलु उपचार गरौँ, जैविक तरिकाले जैविक विधिबाट त्यसको नियन्त्रण गरौँ भन्ने अनुरोध गर्न चाहन्छु। र गर्नै परेको अवस्थामा हामीलाई देखाएर, अर्थात् गाउँघरमै पनि अहिले कृषिका प्राविधिकहरू, कृषि अध्ययन गरेका प्राविधिक साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको एउटा सल्लाह लिएर मात्रै चाहिँ अगाडि बढियो भने हामीले विषादीको जुन दुरुपयोगबाट जोगिन्छौँ र विषादीबाट लाग्ने घातक रोगहरू र यसको नकारात्मक प्रभावबाट चाहिँ हामी बच्न सक्छौँ भन्ने लाग्छ मलाई।
मैले बाँदर र बँदेलको कुरा फेरि जोड्न चाहेँ। तपाईँ एउटा यङ राष्ट्रसेवक, एउटा कर्मचारीको रूपमा पनि हुनुहुन्छ। तपाईँले आफ्नो क्षेत्रबाट नेपाललाई समृद्ध बनाउने एउटा योगदान गर्छु भनेरै स्वदेशमा बस्नुभएको छ। तपाईँको नजरमा, तपाईँको दृष्टिमा कानुन आउला या नआउला, बन्ला या नबन्ला, यदि बन्यो भने कस्तो बन्नुपर्छ, त्यो कानुनीगत हिसाबले कस्तो ऐन नियम बन्यो भने राम्रो हुन्छ, यदि भएन भने पनि यो बाँदर बँदेल जस्ता जङ्गली जनावरबाट किसानका ती कृषि उपजहरूलाई जोगाएर हामीले सुरक्षित रूपमा बजारसम्म पठाउने अथवा भान्सासम्म उपयोग गर्ने व्यवस्थापन गर्नको निम्ति के गर्नुपर्छ भन्ने चाहिँ लाग्छ?
अहिले देशभरि देखिएको समस्या बाँदर र बँदेल, यसले धेरैजसो किसानले खेती गर्न छोडेर केही रोपेपछि उम्रिन समय लाग्छ, तर क्षति हुन, नाश हुन समय नलागेको अवस्था छ। त्यसका
गाउँ नै उजाड हुने स्थिति बनिसकेको छ, बसाइसराई समेत ती दिन प्रतिदिन यसैका कारणले पनि बढिराखेको छ। एउटा कारण यो पनि बनिराखेको छ। यो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
त्यसका लागि मैले चाहिँ मेरो दृष्टिबाट के लाग्छ मलाई भने धेरैजसो अहिले मैले अघि पनि हजुरलाई भने किसानले चाहिँ पब्लिक, जुन हामी पब्लिकमा जान्छौँ त्यहाँ जाने हो भने यो गोली ठोकेर मार्नुपर्छ, यो कसरी हुन्छ मार्नै पर्छ भन्ने मात्रै कुरा छ, तर त्यो दीर्घकालीन समस्याको समाधान होइन, क्षणिक रूपमा मात्रै हुन्छ। अब बाँदर बँदेल नियन्त्रण गर्नका लागि अब हामी कृषि वन प्रणालीतर्फ जाने खालका कानुन बन्न आवश्यक छ। आगामी बजेटहरू कृषि वन प्रणालीसँग जोडिने खालका बजेटहरू आउन आवश्यक छ। जस्तै बाँदरका लागि अब बाँदरले नखाने फलफुलहरू पनि लाउन सकिन्छ। जुन बाँदर बँदेल जङ्गली जनावर भनौँ अझ, यो हामीले देखेको मात्रै बाँदर बँदेल, तर जङ्गली जनावर लगायत बाँदर बँदेल लगायत धेरै नै छन्।
धेरै धेरै किसिमका छन्।
चराचुरुङ्गी मुसा लगायत हाम्रामा करिब करिब धेरै नै क्षति हुने अवस्था छ। त्यसका लागि हामीले सर्वप्रथम त के गर्ने खालको कानुन बन्नुपर्छ, कार्यक्रम बन्नुपर्छ भने उनीहरूलाई जङ्गलमा रमाउन दिने। त्यो भयो भने हाम्रो मानव बस्तीमा अलिकति कम आउँछन्। अर्को
वन जङ्गलमा रहने त्यस्ता वन्यजन्तुहरू वन जङ्गलमै सुरक्षित रूपमा खुसीका साथ सन्तुष्टिका साथ बस्ने वातावरण बनाउनु पर्यो।
वनमै रमाउन दिने, खुसीका साथ रमाउन दिने हो। अहिले यो जुन पछिल्लो समय के भयो भने हाम्रो सल्लाको जङ्गल बढ्दै गयो र हामीले पनि के सोचेनौँ भने सल्लाहको काठ चाहिँ दुई चार वर्षमा अलिक ठुलो हुन्छ र ठेकदारले आएर आफ्ना जङ्गलबाटै उठाउनुहुन्छ भनेर हामीले सल्लाहको जङ्गल बढाउँदै लग्यौँ। हाम्रो जुन गाउँघर घरको करेसामा पनि जङ्गल बनायौँ। त्यो आधारले गर्दाखेरि बाँदर बँदेल लगायतका वन्यजन्तुको आक्रमण हाम्रो बस्तीतिर बढ्दै गइरहेको छ। जुन वन क्षेत्र हुनुपर्ने हो त्यो फडानी भइरहेको छ, विनाश भइरहेको छ। तर जुन हाम्रो खेतीयोग्य जग्गा हो त्यहाँ वनको क्षेत्र एकदम बढिरहेको अवस्था छ। जङ्गली जनावर मलाई लाग्छ जङ्गलमा नै बस्ने प्राणी हो। अहिले हाम्रो गोरुसिङ्गेबाट बाँदर रुख चढ्ने हो भने सन्धिखर्क आउनलाई उसले काहीँ भुइँमा झर्नुपर्ने अवस्था छैन। त्यो भएर पनि अलिकति आवत जावतलाई पनि सहजता भइरहेको छ। जङ्गल बढी छ। अब खुल्ला जग्गामा बाँदर
जङ्गल छ तर उसको निम्ति उपयुक्त जङ्गल भइदिएन
उसको निम्ति उपयुक्त जङ्गल भएन कि अनुपयुक्त जङ्गल भयो,
र आज उसले आफ्नो घर जङ्गललाई छोडेर मानव बस्ती, मानवका घरहरू चाहिँ खोजेर आउनुपर्ने अवस्था बन्यो।
मानव बस्ती हो। जस्तै ऊ मानव
यसलाई चाहिँ निराकरण गर्नुपर्ने प्रमुख चाहिँ विकल्प बन्न सक्छ, उपयुक्त विकल्प बन्न सक्छ।
यसलाई के गर्न सकिन्छ हामीले भने एउटा कृषिमा जुन हाम्रा खेतीयोग्य जग्गा हुन् त्यो आसपास चाहिँ हाम्रो जङ्गली रुखहरू हुर्किन दिनु भएन। जुन खेतीयोग्य जग्गा हो त्यसमा खेती नै गरौँ। जुन हाम्रो सामुदायिक वन, राष्ट्रिय वन लगायतका जङ्गलहरू छन् त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने जङ्गलमै परिणत गर्नुपर्छ, त्यसको वन विनाश रोक्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ। र त्यहाँ संरक्षण पनि कस्तो हुनुपर्छ भने जङ्गली जनावरका लागि उपयुक्त वातावरण हुने खालको जङ्गल बन्नुपर्छ, वन बन्नुपर्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ। अझै केही प्रश्नहरू भने बाँकी छन्, संक्षिप्त संक्षिप्त जवाफ दिने प्रयत्न गर्नुहोला।
मैले यसका लागि हजुरलाई के भने एउटा हाम्रो के हुन्छ भने बाँदरका लागि जङ्गल, जुन जङ्गल हुन्छ जङ्गलबाट हामी बार, जस्तै बाँदर काँडे बिरुवादेखि डराउन सक्छ। हाम्रो खेतीबालीमा चाहिँ बारको रूपमा हामीले काँडे बिरुवाहरू लगाउन सकिन्छ, जस्तै सिस्नो लगाउन सकिन्छ। बाँदरका लागि एउटा त्यो हुन सक्यो र कृषि वन प्रणाली गर्न सकियो। र किसानलाई जोगाउनका लागि चाहिँ के गर्न सकिन्छ भने जस्तै यो सोलर फेन्सिङका लागि अनुदान दिन सकियो, कुनै चाहिँ साइरनहरू सेन्सर
टिमुरको पनि बार बाउन्ड्री बनाउन सकियो।
त्यो बनाउन सकियो। र जस्तै त्यो प्रकोप बढी भएको ठाउँमा चाहिँ सेन्सर लाइटहरू, सेन्सरवाला अलार्महरू राखेर पनि जोगाउन सकिन्छ। र बँदेलका लागि चाहिँ एउटा खाडल ट्रेन्च निर्माण गरेर पनि गर्न सकिन्छ। किनभने बँदेल हिँड्ने एरियामा अलिक ठुलो खालको ट्रेन्च बनाइयो भने त्यहाँबाट हाम्रो जुन जङ्गलबाट हाम्रो खेतीयोग्य जग्गामा चाहिँ नआओस् भन्नका लागि त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
भनेपछि कुराले मात्रै भएन, काममा फर्किने हो भने समाधानका विकल्पहरू, बाटाहरू छन्।
समाधानका विकल्पहरू धेरै छन्, समाधान छन्, तर आफ्नो तर्फबाट सबै लाग्नुपर्छ। स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार लाग्दा लाग्दै हामी किसान पनि आफै स्वस्फूर्त रूपमा लाग्यो भने समाधान हुन सक्छ।
तपाईँले अघि भनेकै भाषामा हामीले बुझ्दाखेरि भूमिका स्थानमै बिउको उत्पादनको एउटा सुरुवात भएको छ, त्यो कार्यान्वयनमा आएको छ। सँगसँगै रैथाने बालीको संरक्षण, प्रवर्धन, बाँझो जग्गालाई हराभरा बनाउने, रोजगारी सिर्जना गर्ने र आत्मनिर्भर बन्ने एउटा अभिप्रायका साथ भूमिका स्थानले नगरपालिकामा सञ्चालन गरेको कर्मशील जनशक्ति परिचालन कार्यक्रम लगायतका उपयोगी कार्यक्रमहरूले राम्रै काम, राम्रै फाइदा, राम्रै प्रतिफल दिइरहेको भन्ने सन्देश तपाईँले दिनुभयो। तर यति हुँदाहुँदै अहिले यो कार्यक्रम चाहिँ रोकिएको छ भन्ने चाहिँ सुनेका छौँ हामीले। यसमा किन चाहिँ हामी त्यो अन्तिम गन्तव्यसम्म पुग्न सकेनौँ? यसमा के कति बाधक बने र यो बाधकताको बाटो फुकाएर फेरि अगाडि बढ्न के गर्नु पर्ला?
हामीले जुन कर्मशील रोजगार आयार्जन कार्यक्रम सञ्चालन गरेका थियौँ त्यसले एकदम राम्रो प्रतिफल दिइराखेको अवस्था थियो। दिँदा दिँदै पनि अहिले हामीले पछिल्लो समय थोरै बजेटको अभावले पनि हामी रोकिएका छौँ।
र हामी गन्तव्यमै पुगेर पनि रोकिएका छौँ। किनभने हाम्रो कार्यविधिले पनि के भन्छ भने हामीले उत्पादन उर्वर बनाउने जग्गा त्यसपछि फेरि उहाँहरूलाई नै हस्तान्तरण गर्ने भन्ने अभिप्रायले उर्वर बनाउने फेरि हस्तान्तरण गर्ने, समूह सहकारी लगायत कृषकलाई नै हस्तान्तरण गर्ने भन्ने हाम्रो अभिप्रायको जुन उद्देश्यको कार्यक्रम थियो, हामी त्यही आधारले पनि हामी अहिले हस्तान्तरणतर्फ जानुपर्छ कि त्यही एउटै जग्गा उर्वर बनाएर त्यही खेती गर्ने भन्दा हामी नयाँ केही खोज्ने कि भन्नेतर्फ हामी अगाडि बढिरहेका छौँ।
किसानको बाँझो जग्गालाई उर्वर र युक्त भूमि बनाइसकेपछि फेरि किसानलाई हस्तान्तरण गर्ने भनेपछि यसपालि आउने बजेटबाट अर्को कुनै ठाउँमा नयाँ ढङ्गले चाहिँ कार्यक्रम सञ्चालन हुन सक्छ। अब ती अहिले उपयोग गरिरहेका जग्गाहरू उर्वर भूमि भए किसानले अब उपयोग गर्छन्।
उपयोग गर्नुहुन्छ र हाम्रो यही मोडलको कार्यक्रम सम्भवतः आउँछ, आएन भने पनि हाम्रो आगामी वर्षको कार्यक्रमले बाँझो जग्गालाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने खालको एउटा ठोस कार्यक्रम चाहिँ आउँछ।
भूमिका स्थानमा अनुदान वितरण, वितरणमुखी कार्यक्रमहरू भए गरिएका छन्, तर ती सिस्टमेटिक, पारदर्शी, वैज्ञानिक प्रणाली अपनाइएन। यसमा आफ्नो स्वार्थ अनुसार वितरण भएका छन्, यसले परिणाम दिन सकिराखेको छैन, वास्तविक किसानसम्म पुग्नै सकेन भन्ने चाहिँ आरोप लाग्छ तपाईँहरूमाथि। के भन्नुहुन्छ, कसरी स्वीकार्नुहुन्छ या कसरी प्रश्न पार्नुहुन्छ?
यो अब मान्छेका आवश्यकता बढी हुन्छन्, हामीसँग स्रोत साधन सीमित भएका कारणले गर्दाखेरि जसले पाउनुभयो हामीले सम्भवतः सकेसम्म हामीले कुनै अनुदान वितरण गर्दै गर्दा हामी फिल्डमै गएर हामीले उहाँको वस्तुस्थिति के हो भन्ने कुरा हामी एउटा अनुगमनको चाहिँ फर्मेट बनाउँछौँ, जुन मार्किङका आधार बनाउँछौँ, त्यही अनुसार गएर हामीले गरिरहेको अवस्था छ। र जुन यो विरोध गर्नुहुन्छ, अब धेरैजनाले आवेदक हुनुहुन्छ, हामीसँग कार्यक्रम थोरै हुन्छ, नपाउँदाखेरि मलाई दिएन भन्दै गर्दा उहाँहरूले भनिदिन सक्नुहुन्छ। त्यो अझै पनि हामीसँग त्यस्ता कुनै काहीँ कमी अहिलेसम्म त मलाई जहाँसम्म लाग्छ भएको छैन र फेरि पनि त्यस्ता काहीँ कमी कमजोरी देखिएका रहेछन् भने हामी आगामी वर्षहरूमा अझै पनि हामी कुन तरिकाले कहाँसम्म पुगेर कोसँग समन्वय गरेर किसानसँग समन्वय गर्न पनि हामी तयार छौँ र यसलाई अझै सहज सरल तरिकाले वास्तविक किसानका समक्ष, किसान समक्ष कार्यक्रम पुर्याउनका लागि हामी तयार छौँ।
कमजोरी गर्नुभएको छैन, त्यो विभिन्न प्राविधिक या स्रोत सीमितताका कारणले त्यस्तो देखिएको हो, तर पनि अझै राम्रो गर्ने प्रयत्न गर्नुहुन्छ।
छैन त्यस्तो देखिन्छ। अझै हामी सुधार गर्नका लागि तयार छौँ। यसका लागि
यसमा तपाईँ दाबीका साथ, ढुक्कका साथ भन्न सक्नुहुन्छ कि कुनै यसमा अनियमितता, कुनै शङ्का गर्नुपर्ने ठाउँ छैन,
म ढुक्कका साथ यो कुरा भन्न सक्छु। र आलोचना गर्दाखेरि म के पनि भन्न चाहन्छु भने आलोचना मात्रै नगरिदिनुहोस्, हामीलाई राय सल्लाह सुझावहरू पनि दिनुहोस्।
यसरी जानुहोस् भनेर बाटो देखाइदिनु पनि पर्यो।
हो, यो कार्यक्रम तपाईँहरूले यहाँ गलत गर्नुभयो, कुनै कमी कमजोरी भएका छन् भने म अझै पनि भन्छु त्यस्ता कमी कमजोरी भएका छैनन्, भएका छन् भने यहाँनिर चाहिँ यो कमी कमजोरी भएछ, तपाईँहरू अब जाने बाटो यो हो भनेर एउटा दीर्घकालीनसम्म उपायसहित देखाइदिनु भयो भने हामी त्यसलाई अनुसरण गर्न तयार छौँ।
कृषि पेसोलाई सम्मान गर्दै कृषि कर्मलाई गर्व गर्ने एउटा क्षेत्र बनाएर विदेशीका युवाहरू घर फर्किने, बसाइसराई गुन्टा बोकेर हिँड्नेहरूलाई फेरि आफ्नै ठाउँ फर्किएर बाँझो जग्गालाई हराभरा बनाउने अभियानमा जुट्नको निम्ति र आर्थिक समृद्धि र कृषिमा आत्मनिर्भर बनाउनको निम्ति आउने दिनमा भूमिका स्थानले के कस्ता कार्यक्रम गर्ने सोच बनाएको छ?
हामीले चालु आर्थिक वर्षमा पनि के गर्यौँ भने विदेशबाट आएर कसैले केही गर्न चाहनुहुन्छ भनेर तरकारी खेती कार्यक्रममा, तरकारी प्रवर्धन कार्यक्रममा वैदेशिक रोजगारबाट फर्किएका युवालाई पनि केही स्थान दिनपर्छ है, केही गर्छु भन्नेलाई दिनपर्छ भनेर हामीले त्यही बमोजिम सूचना गऱ्यौँ। तर किन हो त्यति आकर्षित देखिनु भएन। हामीले अब उत्पादनलाई मात्रै नभएर प्रशोधनतर्फ पनि जानुपर्छ। उत्पादन गर्ने र बाहिर मात्रै पठाएर पनि हाम्रो मूल्य उचित मूल्य नपाउन सकिन्छ। त्यही भएर हामीले प्रशोधनतर्फ गएर आगामी वर्ष अझै हामीले वैदेशिक रोजगारबाट फर्किएर केही उद्यममा जोडिन चाहने कृषकहरूका लागि हामी अझै ठोस कार्यक्रम लिएर आउँछौँ। अहिले पनि हाम्रो रोजगार सेवा केन्द्रको एउटा कार्यक्रम थियो जसमा चाहिँ वैदेशिक रोजगारबाट फर्किएका युवाहरूलाई चाहिँ उद्यमशीलता, कृषि र पशुपालन सम्बन्धीका तालिमहरू 3 दिने तालिम हामीले सञ्चालन गरेका छौँ। र आगामी वर्ष हामीले ठोस कार्यक्रमकै रूपमा पनि अब धेरै बजेटमा त सकिन्छ सकिन्न, थोरै बजेटमा थोरै कार्यक्रम भए पनि हामीले यो वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरू र विशेष गरेर युवाहरूका लागि केही कार्यक्रम ल्याउँछौँ भन्ने लाग्छ मलाई।
गर्न चाहनेकाहरूका लागि भूमिकास्थान नगरपालिका सारथी बन्छ।
बन्छ, अवश्य बन्छ। गर्न चाहनेहरूका लागि गर्छु भनेर मात्रै भएन, गर्नुपर्छ। हामी के गर्नुपर्छ, हामीले कुन तरिकाले तपाईँहरूलाई सहयोग गर्नुपर्छ, हामीले जुन हाम्रो युवा वैदेशिक रोजगारबाट फर्किएर उद्यम गर्न चाहनेहरू लगायत समग्र भूमिकास्थान नगरपालिकाको कृषिमा टेवा दिनका लागि जो आफ्नो तर्फबाट लाग्नुहुन्छ उहाँहरूका लागि हामीले कुनै काहीँ कति पनि कमजोरी हुन नदिकन, कति पनि पछाडि नहटिकन हामी सहयोगी बन्न तयार छौँ।
आज म रेडियोमा गएर यो बोल्छु भनेर तपाईँलाई एउटा सोच बनाएर आउनुभएको, मैले तपाईँलाई त्यो बोल्ने माध्यम दिन नसकेको अथवा प्रश्नले छुटाएको त्यस्तो केही छ अन्तिममा?
त्यस्तो केही त त्यति धेरै त छैन। अब समग्र विषयवस्तु त प्रस्तुत भइसकेका छन् र अझै पनि म रेडियो मार्फत के भन्न चाहन्छु भने भूमिकास्थान नगरपालिका लगायत हाम्रो देश नै करिब 60-61% जनसङ्ख्या चाहिँ कृषिमा निर्भर छ र जिडिपीमा पनि 24-25% चाहिँ योगदान रहेको कृषि क्षेत्र अहिले हामी किसान हौँ भन्न गर्व गर्न लायक नबनेको अवस्था छ। यसलाई गर्व गर्न लायक बन्नलाई म किसान हो भनेर हामीले छाती फुलाएर भन्नका लागि के गर्नुपर्छ, स्थानीय सरकारले के गर्नुपर्छ, भूमिकास्थान नगरपालिकाले के गर्नुपर्छ, कृषि शाखाले, त्यसका लागि हामीले प्राविधिक रूपमा के गर्नुपर्छ, आर्थिक रूपमा के गर्नुपर्छ, त्यसका लागि हामी सधैँ तयार छौँ। हजुरहरूले किसान दाजुभाइ दिदीबहिनीहरूले के गरिदिए हुन्थ्यो भन्ने मेरो एउटा अपेक्षा छ भने आलोचना नगर्नुहोस्। एउटा चाहिँ अब 83-84को बजेट बन्ने बेला छ, हामीलाई दिनुहुन्छ भेटेर दिनुहोस्, नभए पनि कार्यक्रमका खाकाहरू यो खालको भइदिए भूमिकास्थान भोलि यो हुन सक्थ्यो भन्ने खालको कार्यक्रमका खाकाहरू दिनुहोस्, यही अनुरोध गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण जानकारी सहितको विचार र समयको लागि यहाँलाई धन्यवाद छ।
कार्यक्रममा निमन्त्रणा गर्नुभयो र आफ्नो विचार राख्न समय दिनुभयो, यसका लागि हजुरलाई पनि विशेष धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो भूमिकास्थान नगरपालिका कृषि विकास शाखा प्रमुख युवराज आचार्य। हामी उहाँसँग विविध विषयमा कुराकानी गऱ्यौँ, कृषि क्षेत्रमै वरिपरि घुम्यौँ र निष्कर्षमा हामी के निकाल्यौँ भने काम गर्नुपर्छ, कुरा होइन, कर्म गऱ्यो भने गन्तव्यमा पुगिन्छ, परिणाम आउँछ। यही निष्कर्षसहित यति बेलासम्म तपाईँलाई यो रेडियो कार्यक्रम सुन्दै गर्दा कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रियाको लागि हामी प्रतीक्षारत छौँ भन्दै कार्यक्रम सुन्नुहुने र फेसबुक लाइभमा हेर्नुहुने आम रेडियो श्रोता र दर्शकलाई धेरै धेरै धन्यवाद। सँगसँगै यो कार्यक्रमलाई यतिन्जेलसम्म अन्य तीनवटा रेडियोहरू रेडियो देउराली, रेडियो सन्धिखर्क र रेडियो मालरानीबाट पनि प्रसारण गरेर साथ दिने सहकर्मीहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अर्को श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि रेडियोहरूलाई सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।